महेश बस्नेतलाई कसले कुट्छ त? कुट्छ त कोही? महेश बस्नेत चाहिँ भक्तपुरको लिडर होइन, भक्तपुरको लिडर होइन। भक्तपुरमा एक्लै हिँड्न सक्नु पर्यो नि, पर्दैन, यसलाई हिँड्नु पर्दैन, कसले कुट्छ? किन डराउने? एक्लै हिँड्दा हुँदैन, केपी ओली एक्लै हिँड्दा हुँदैन। उहाँ चाहिँ त्यो एउटा एरिया जमाएर, क्षेत्र जमाएर त्यही गुन्डुमा बस्ने हो केपी ओली। अनि गुन्डुमा एउटा टोलमा गएर चाहिँ कम्पाउन्ड लगाएर घेरेर बसेर हुन्छ। यो शेरबहादुर देउवा जुन नेपालमा कमब्याक भयो त्योभन्दा अगाडि दिनै मैले चाहिँ प्रिडिक्सन गरेको थिएँ कि यो चाहिँ अलिकति चलखेल भइरहेछ भन्ने कुरा। अलिकति कर्मचारी संयन्त्रबाट पनि मैले अलिकति बुझ्दाखेरि यो फागुन 21 गते चुनाव हुन नदिने र संसद पुनर्स्थापना जाने भन्ने खालको देखिन्छ होला। आन्दोलनको क्रममा माओवादीका नि गएका केही युवाहरू चाहिँ जेनजी उमेरकाहरू गएका देखिन्छ, एमालेको नि गएको देखिन्छ नि, काङ्ग्रेसको नि गएको देखिन्छ नि। त्यही भएर त यो जेनजी मात्र होइन, यो आम नेपाली जनताको विद्रोह हो भनेर यसलाई चाहिँ रिभोल्युसन मान्नुपर्छ। यसको एजेन्डाहरूलाई चाहिँ अहिलेको दलहरूले चाहिँ, अहिलेको सरकारले, अहिलेको दलहरूले, अहिलेका चाहिँ नेताहरूले यसलाई चाहिँ मनन गर्नुपर्छ भन्न खोजेको हो। 23 गते बेलुका 6 बजेसम्म त्यो बेलाको तत्कालीन सञ्चार मन्त्रीले किन दिने केपी ओलीले राजीनामा, किन दिने प्रधानमन्त्री राजीनामा भनेर झर्केर मिडियामा बोले होइन, झर्केर मिडियामा बोल्नुपर्छ।
दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा तपाईलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका एकजना युवा नेता राजु लामा। उहाँ सिन्धुपाल्चोकको लिसङ्कु पाखर गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आजभोलि गाउँपालिकाको अध्यक्षको जिम्मेवारी त निभाउनु नै छ, पार्टीको नेता पनि हुनुहुन्छ, चुनाव आउँदैछ, यी सबै तारतम्य हेर्दाखेरि व्यस्तता निकै बढ्या होला।
अलि व्यस्त बढाएको छु, व्यस्तता बढाएको छ।
यो राजनैतिक घटनाक्रमको व्यस्तता बढाएको छ कि पालिकाको काम दैनानुदिन कामको चाप छ?
पालिकाको दिनादिन चाप पनि बढेको छ, किनभने हाम्रो यो जेनजी आन्दोलन दसैँ तिहारले गर्दाखेरि कामहरू प्रायः ठप्प जस्तै थियो। अहिले चाहिँ बल्ल पिकअप लिन थालेका छौँ र त्यता पनि व्यस्त छौँ। र अर्को कुरा यो राजनीतिक घटनाक्रमले गर्दा पनि हामीहरू अलिक व्यस्त नै छौँ।
आकस्मिक घटना भयो नि त भदौ 23-24 पछि होइन, त्यसपछि त उथलपुथल आयो, राष्ट्रिय राजनीतिमा धेरै ठुलो बदलाव आयो। त्यो हिसाबले पालिकामा काम गर्न कतिको सहज असहज के भएको छ? केन्द्रसँगको सम्बन्ध त टुट्यो नि सरकारसँगको।
अलिकति गाह्रो भएको छ। सङ्घीय हिजोको ढाँचा, सङ्घीय सरकारको ढाँचा र हिजोको चाहिँ संसद नहुँदाखेरि हामीलाई काम गर्नलाई अलिकति गाह्रो परिस्थितिहरू चाहिँ भएको छ। यद्यपि स्थानीय तहलाई खासै त्यस्तो धेरै चाहिँ डिस्टर्ब भएको छैन।
पहिला तपाईँहरू सिंहदरबार छिरिरहनुहुन्थ्यो काठमाडौँ आउनुभयो बेलामा, आजभोलि कतिको जानुहुन्छ?
हामी काम पर्दा जान्छौँ। पहिला पनि खासै सिंहदरबारमा गइरहने त होइन, काम पर्दाखेरि गइरहने हो। अहिले पनि गएको छु, गइरहेको छु।
पालिकाको काम चाहिँ 1 2 3 गरेर भन्दाखेरि के के काम तपाईँहरूको प्राथमिकतामा छ यो वर्ष?
यस वर्ष हामीले विशेष गरी लिसङपाखर गाउँपालिकामा सडकलाई र भवनहरू, प्रशासकीय भवनहरू, वडा भवनहरू, सडकहरू र जनताको जनजीविकासँग कसरी जोड्न सकिन्छ भन्ने कृषि उद्यमसँगै सम्बन्धित छ।
त्यस्तै धेरै विवादित आउने अथवा काम गर्न सकस परेको स्थिति छैन।
छैन।
फागुन 21 को चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई? गाउँको नागरिकहरूसँग दिनानुदिन भेट भइरहन्छ, के भन्छ नागरिकहरू, तपाईँलाई के लाग्छ फागुन 21 को चुनाव?
फागुन 21 गते चुनाव हुनुपर्छ भन्नेमा छौँ र हुन्छ भन्ने पनि लाग्छ। तर अहिले षड्यन्त्र भएको जस्तो लाग्छ। अहिले राष्ट्रिय राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि फेरि संसद बिउत्याउने, यो 21 गतेसम्म चुनाव हुन नदिने र 21 गते पछाडि संसद पुनर्स्थापना गर्ने र फेरि पुरानै दलका नेताहरू, पुरानै नेताहरू, पुरानै अनुहारका पात्रहरू फेरि प्रधानमन्त्री बन्ने टाइपको चाहिँ चेष्टा गरिरहेको देखिन्छ।
ए, शेरबहादुर देउवा र केपी शर्मा ओलीको पनि भेट भयो, त्यसले पनि यही सङ्केतलाई पुष्टि गर्दै लगेको देखिन्छ होइन?
होइन, मैले यो अलि अगाडि नै भनेको थिएँ। मैले भन्न चाहिँ यो अलि अगाडि नै यो शेरबहादुर देउवा जुन नेपालमा कमब्याक भयो त्योभन्दा अगाडि दिनै मैले चाहिँ प्रिडिक्सन गरेको थिएँ कि यो चाहिँ अलिकति चलखेल भइरहेछ भन्ने कुरा। अलिकति कर्मचारी संयन्त्रबाट पनि मैले अलिकति बुझ्दाखेरि यो फागुन 21 गते चुनाव हुन नदिने र संसद पुनर्स्थापना जाने भन्ने खालको देखिन्छ।
ए,
यो षड्यन्त्र रचिरहेको देखिन्छ।
त्यसको लागि दुई नेता मिल्यो भने सम्भव पनि हुन्छ होइन?
होइन, अब अदालतमा जाने कुरा छ, कोर्टमा जान्छ, कोर्टले संविधान मुताबिक फैसला गर्नुपर्ने हुन्छ। कोर्टले त संविधानमा टेकेर फैसला गर्ने हो। हुन त संविधानमा टेकेर फैसला गर्दाखेरि संसद पुनर्स्थापना नै हो।
तर यो बुझ्नु पर्यो कि सबै कुरा नियममा संविधानमा अडेर मात्र हुँदैन। जस्तो जेनजी आन्दोलन, जुन जेनजी आन्दोलन थियो, त्यो जेनजी आन्दोलन भदौ 23 र 24 जुन जेनजी आन्दोलन थियो त्यो एउटा रिभोल्युसन हो, युवाहरूको आवाज हो, जेनजीहरूको आवाज हो, समग्र नेपालीहरूको आवाज थियो।
भदौ 23 को।
ताकि त्यसले चाहिँ अहिलेको राजनीतिक पार्टीहरू, अहिलेका राजनीतिक नेताहरू सुध्रिन जरुरी छ र यसलाई फरक ढङ्गले चाहिँ हामीलाई पनि समाविष्ट गरेर नयाँ सिराबाट चाहिँ छलफल गर्नुपर्छ भन्ने एउटा त्यो एजेन्डा हो। ताकि त्यसमा अब ठुलो दुर्घटना भयो, 76-78 जना चाहिँ नेपाली जनताले ज्यान गुमाउनु पर्यो, कलिला भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, 200-300 जना घाइते अझै पनि उपचार नपाएर छटपटिरहेको स्थिति छ। त्यो दुःखद घटना हो। यद्यपि त्यो बेलाको 2 दिनको जुन आन्दोलन थियो त्यो आन्दोलन चाहिँ वास्तवमा नेपालमा चेन्ज गर्नुपर्छ। जुन व्यवस्थामा अहिले जुन चरम भ्रष्टाचारी जस्तो, एउटाले एउटालाई आक्षेप लाउने जस्तो जुन विकृति जस्तो देखिन्छ है, सबै नेताहरू भनेर चाहिँ एकदमै खतम हो जस्तो लाग्ने टाइपको चाहिँ परिस्थिति सिर्जना भएको छ।
तर खतम त खतमै हुन् नि त होइन?
यद्यपि सबै होइन सबै नेता खराब छैनन्, सबै नेता खराब छैनन्, सबै नेता सबैलाई एउटा डालोमा हालेर हेर्न मिल्दैन, सबै
अलि शीर्ष भनिएका नेताहरू ओली, प्रचण्ड, देउबा खराब होइनन्? ओली, प्रचण्ड, देउबालाई त एउटै डालोमा हाल्न मिल्ने होला नि।
मिल्दैन, तिनटालाई पनि आफ्नो क्याटेगोरीमा हेर्न सकिन्छ।
तपाईँको पार्टी चाहिँ, पार्टी अध्यक्ष चाहिँ हो।
होइन, अरूको तुलनामा कमरेड प्रचण्ड आफूलाई सुधार्न, समाजलाई सुधार्नको लागि हिजोको त्यत्रो चाहिँ 2052 सालमा यो देशलाई परिवर्तन गर्नुपर्छ, यो देशलाई चाहिँ नयाँ सिराबाट चाहिँ आन्दोलन गरेर यो देशलाई नयाँ चेन्ज ल्याउँछु भनेर विकासको निम्ति हिँडे मान्छे हो। त्यसले गर्दा उहाँलाई मैले व्यक्तिगत रूपमा उहाँसँग बुझ्दाखेरि उहाँ त्यस्तो धेरै लाचार पदको लागि अथवा सम्पत्तिको लागि चाहिँ त्यस्तो देखिँदैन। बाहिरबाट जस्तो जति हल्ला मचाइयो कस्तो छ भने अहिले एउटाले एउटालाई हिलो छ्याप्ने, अहिले दलहरूको यो जुन जेनजी आन्दोलन गर्नुपर्ने स्थिति नै भएको एउटा के हो भनेदेखि एउटा पार्टीले एउटालाई खराब भन्ने, एउटाले एउटालाई खराब भन्ने, एउटाले एउटा नेता खराब भन्ने, खराब भन्दा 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 यो समुदाय, आम समुदायलाई जनतालाई के लाग्यो भने यो साँच्चीकै सबै खतम रहेछ भन्ने पर्यो। तर नेताहरू सबै खराब छैनन्, नेताहरू इमान्दार, यस्ता यस्ता तपाईँहरू मिडियामा खोज्नुहोस् न, यस्ता चाहिँ राम्रा राम्रा नेताहरू छन् कि जिन्दगीभरि हलो जोतेर साधक बनेर पार्टीको लागि काम गरेको, समुदायलाई काम गर्ने यस्ता राम्रा राम्रा नेताहरू छन् जो छायामा छ, ओझेलमा परेका छन्।
तर राम्रालाई अवसर दिएनन् नि त यी ठुला भनिएकाहरूले। राम्रा भनिएका, इमान्दार भनिएकाहरू जहिले सेवा सुविधामा नपर्ने, अवसर कहिले पनि नपाउने, उनीहरू खुम्चिएर बस्नुपर्ने।
हो त्यो। अनि यस्तो त्यो चाहिँ अहिलेको
अनि जो खराब छ, जसले औँला घुमाउन जान्दछन्, उनीहरूले मात्रै अवसर पाइरहने सधैँभरि।
पुँजीवादी व्यवस्था भने त्यही त हो। पुँजीवादी व्यवस्था भनेको त्यही हो। पुँजीवादी व्यवस्था भनेकै जसलाई पैसा छ, जसको सो ठुलो छ, जसको तिघ्रा ठुलो छ, जसको ह्याकुला ठुलो छ, जसको गोजीमा पैसा छ, होइन, जो चाहिँ हिजोदेखि चाहिँ सत्तामा बसेर रोयल पयल गरेर आएछ, तिनीहरू नै चाहिँ ले नै अरूलाई शासन गर्ने व्यवस्था नि त हो यो पुँजीवादी व्यवस्था। त्यही भएर यो पुँजीवादी व्यवस्था ठिक छैन, पुँजीवादी व्यवस्थालाई चाहिँ ढाल्नुपर्छ भनेर लागेका छौँ त हामी कम्युनिस्ट युवाहरू।
तर तपाईँहरूले माओवादै त्याग दिनुभयो, जुन धरातलबाट उभिएर आउनु भएको थियो त्यो माओवाद त्याग दिनुभयो। अहिले दुःख लागेको छैन तपाईँहरूलाई?
होइन, अहिले माओवाद त्यागे होइन, अहिले यस्तो हो, यो यदि साँच्चीकै देशलाई माया गर्ने हो भने समाजवादी दृष्टिकोणबाट, कम्युनिस्ट दृष्टिकोणबाट यदि साँच्चै देशलाई चाहिँ समाजवाद ल्याउने अथवा समाजवादको दिशामा अगाडि बढाउने हो भने साँच्चै देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ। तपाईँ त्यो मार्क्सको भनाइ हेर्नुहोस्, लेनिनको भनाइ हेर्नुहोस्, जुनसुकै चाहिँ त्यो हेर्नुहोस् तपाईँ, यदि साँच्चीकै निस्वार्थ समाजको लागि लाग्ने हो भने एउटा कम्युनिस्ट पार्टी एउटा मात्रै हुनुपर्छ। हाम्रो देशमा त कस्तो स्थिति भयो भने 12-15वटा चाहिँ कम्युनिस्ट पार्टी हो जस्तो, अब मैले चाहिँ ओरिजिनल जस्तो, म चाहिँ ओरिजिनल, म चाहिँ सक्कली कम्युनिस्ट हो, भला अरू चाहिँ सबै चाहिँ के अरे अवसरवादी कम्युनिस्ट पार्टी, म चाहिँ सबैले चाहिँ दाबी गर्ने स्थिति छ।
सबै झोला थापेर बसेका छन्।
यो सबै यदि साँच्चीकै चाहिँ कम्युनिस्ट पार्टी हुने हो भने निस्वार्थपूर्वक चाहिँ सबै कम्युनिस्ट पार्टीहरू एउटै साथ एउटै घटक बनेर एउटै पार्टी बनाएर निर्माण गर्न जरुरी छ। त्यसमा अध्यक्ष कमरेड प्रचण्डले पहल गर्नुभएको छ। यो क्रममा अहिले हाम्रो विवादको कुरा, अहिले अड्केको कुरा चाहिँ माओवाद हो। जो माओवाद अहिले हामीले यसलाई छोडेका छैनौँ। यो विचारको रूपमा, विचार भोलिको चाहिँ महाधिवेशनमा छलफलको रूपमा हामी अगाडि ल्याउन सक्छौँ।
होइन, चुनावमा भोट आउँदैन माओवादी भनेपछि चाहिँ जनयुद्ध सम्झिए, जनयुद्ध सँगसँगै 17,000 मान्छे मरेको भनेर सम्झिए, भोट हालेनन् हँसी हतौडामा, त्यही भएर चुनाव चिन्ह नि चेन्ज गरेको, पार्टीको नाम पनि परिवर्तन गरेको मौका यही हो भन्ने माओवादीको बुझाइ हो रे कि, त्यही भएर यो सबै भएको भन्ने कुरा आयो हो।
होइन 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 होइन, माओवादी भनेको हिजो 52 सालमा माओवादी नेकपा माओवादी गठन गर्दै गर्दा आज माओवादी केन्द्र भएको छ। बिचमा धेरै पटक नाम चेन्ज भएको छ। त्योभन्दा अगाडि मसालहरू, मसाल, बाटलो मसाल, मोटो मसाल, चौमा हुँदै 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 नेपाल कम्युनिस्ट पार्टीबाटै यहाँ आइपुग्यो हो।
त्यसले गर्दाखेरि यो नाम परिवर्तन हुनुलाई यो ठुलो चाहिँ ठान्नु हुँदैन। यसले चाहिँ आफूलाई पार्टीलाई मान्छेले जस्तै पार्टीलाई चाहिँ पुनर्जीवित गर्ने, पुनर्जागृत गर्ने, पुनर्विकास गर्ने एउटा चरण हो।
फागुन 21 को
यसमा चाहिँ धेरैवटा चाहिँ हाम्रो जस्तो धेरैवटा नेताहरू, धेरैवटा पार्टीहरू चाहिँ गठन के अरे चाहिँ यसमा जोडिएको छ। अब भोलिका दिनमा चाहिँ नेकपा एमालेका नि धेरै नेताहरू, शीर्ष नेताहरू नेकपा एमाले पनि समावेश हुने सम्भावनाहरू छ। र यदि साँच्चै देशलाई माया गर्ने हो भने कम्युनिस्ट भन्नेहरू चाहिँ एउटै छानो पनि आउनु जरुरी छ।
भनेको नेकपा एमालेमा ईश्वर पोखरेल निर्वाचित भयो, अध्यक्ष भयो भने चाहिँ पार्टी एकता हुनसक्छ भन्ने गाइँ गुइँ पनि चलिरहेको छ नि।
होइन, यसै नभनौँ, अहिले यसै नभनौँ, भोलिको दिनमा यो घटनाक्रमले देख्दै जानेछ।
अर्को कुरा नि, तपाईँहरू निर्वाचन भनेर निकै हौसिरहनु भएको छ। अहिले देशव्यापी रूपमा प्रदेश स्तरीय भेला आमसभा गर्दै पार्टी एकता घोषणा सार्वजनिक गर्ने भन्दै तपाईँहरूको आमसभाहरू चलिरहेका छ। उता नेकपा एमाले संसद पुनर्स्थापना गरौँ भनेर लागेको लागै छ। नेपाली काङ्ग्रेस चुनावमा जाने भनेको थियो, तर शेरबहादुर देउवा आइसक्नु भएपछि अब संसद पुनर्स्थापनाको रिट लिएर सर्वोच्च जानुभएको छ। यो पुराना तीनवटा ठुला भनिएका दलहरूमा चाहिँ सबभन्दा बढी चुनावको हुटहुटी चाहिँ तपाईँलाई भइरहेको देखिन्छ कि माओवादी पार्टी अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई, किन होला यो?
अनि यो परिस्थितिले सिर्जना गरे हो, परिस्थितिले सिर्जना गरेको कुरा एमाले र काङ्ग्रेसले परिवर्तनलाई बुझ्न नसकेका हो।
काङ्ग्रेस एमालेसँग किन नमिलेको?
हिजो पनि जनयुद्ध कालमा पनि, जनयुद्ध पछाडि पनि एमाले र काङ्ग्रेसले बुझ्न नसकेको कुरा यही हो। ताकि प्रचण्ड त्यो बेला माओवादी केन्द्रले चाहिँ बुझेको थियो र बिस्तारै उहाँहरू गणतन्त्र संविधान संशोधन गरेर संविधान सभाको चुनाव, अन्तरिम सरकार पछाडि चाहिँ गठन, यो कुरोमा उहाँहरू जोडिनु भयो र एमाले काङ्ग्रेसहरू पछि बुझ्नुहुन्छ, परिवर्तन नचाहेको जस्तो देखिन्छ। अलि चाहिँ रूढिवाद जस्तो, त्यही ठाउँमा चाहिँ आफूलाई स्टेबल गरिरहँ जस्तो, चेन्जिङ नचाहने जस्तो देखिन्छ। तर चुनाव अपरिहार्य छ, किनभने पार्टी भने के हो? पार्टी भने जनताको प्रतिनिधिहरूको एउटा समूह, जनताको आवाजलाई पार्टीले क्यारी गरेर त्यो चाहिँ संसदसम्म लाने, सरकारसम्म लाने र जनतालाई सर्भिस दिने नै हो यो पार्टी भने, होइन? तर यत्रो चाहिँ 23 गते र 24 गते त्यत्रो जेनजीको नाममा त्यत्रो चाहिँ आन्दोलन भएको छ, त्यत्रो लाखौँ जनता सडकमा आएको छ, सिंहदरबार जलाएको छ, सडकहरू त्यो हेर्नु न, त्यो विद्रोह होइन एउटा। त्यो विद्रोहले के मागिरहेछ, त्यो जनताले के मागिरहेछ भनेको चुनाव मागिरहेको छ। त्यसले गर्दा चुनावमा जानुपर्छ। यो तोकिएको समयमै निर्वाचन आयोगले जुन तोकिएको समय छ त्यो मितिमा चुनाव गर्नुपर्छ। गरेन भने देशमा फेरि पुनः सङ्कट आउन सक्छ।
चुनावमा जानलाई हौसिनुको कारण चाहिँ के काङ्ग्रेस एमालेको मत यही बेला खस्किन्छ, त्यहाँ भएका भोटहरू चाहिँ हामीमा कन्भर्ट हुन्छ भन्ने तपाईँहरूको पार्टीको बुझाइ हो?
होइन, त्यो कुराले लिनु हुँदैन। हामीले चाहिँ निर्वाचन आयोगले घोषणा गरेको मितिमा चुनाव गर्नुपर्छ। परिणाम जे आउँछ स्वीकार्नुपर्छ। कहिले पार्टी ठुलो हुन्छ?
फागुन 21 को चुनाव भएन भने के हुन्छ?
फागुन 21 मा चुनाव हुँदैन भन्नु मिल्दैन अहिले, र हुँदैन भन्नु मिल्दैन र हुनुपर्छ भन्ने लाइनमा छौँ हामी।
भएन भने के हुन्छ?
तर यदि भएन भने देशमा चाहिँ खराब तत्त्वले अथवा देशमा चाहिँ अर्को चाहिँ स्थिति आउन सक्छ, खराब स्थिति आउन सक्छ।
हुनुपर्छ त ठिक छ भनेको के हो? राजाहरू सलबलाउन थाल्छन्, राज संस्था पुनर्बहाली हुन सक्छ?
राज संस्था मात्रै होइन, देशी विदेशी शक्तिहरूको चलखेल हुनसक्छ। अब 21 गते चुनाव भएन भने यो सरकार, अहिलेको सरकारको औचित्य सकिएको जस्तो देखिन्छ। अर्को सरकार पुनर्गठन गर्नुपर्ने देखिन्छ। अर्को सरकार कसको नेतृत्वमा बन्ने हो?
कुन संविधानमा टेकेर भन्ने? हुन त यही असंवैधानिक भनेर आवाज उठिरहेको छ।
सबै असंवैधानिक छ। यो त जनताको आवाजबाट बन्छ नि, होइन? अब यहाँ फेरि एमाले काङ्ग्रेसहरू के खोजिरहेछन् भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, संसद बिउत्याउने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र शेरबहादुर देउवाको चाहिँ उद्देश्यमा चुनाव गराउने भनेर लागिरहेछन् नि।
त्यो नि सम्भव छ?
सम्भव त्यसो गराउन सक्छ, त्यो षड्यन्त्र गराउन सक्छ। नेपालमा सम्भव
त्यसको लागि के केपी शर्मा ओली आफै लागिरहनु भएको क्या? देखिन्छ नि अस्ति बैठक बस्नु
डे वानदेखि केपी ओली लागिरहनु भएको छ। उहाँले भित्री रूपमा डे वानदेखि जेनजी आन्दोलनको डे वान उहाँले जुन दिन राजीनामा दिनुभयो त्यसको त्यही घडीबाट चाहिँ उहाँ चाहिँ लागिरहनु भएको छ। यद्यपि
हुन त 24 गते प्रधानमन्त्री बन्नुहोस् शेरबहादुर देउवालाई दिन्छु भनेर भन्नुभएको थियो भन्ने कुरा आइरहेछ।
शेरबहादुर देउवाको हो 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 र शेरबहादुर देउवाको कमब्याक पछाडि अहिले जुन हल बाँधेर, दुई जोडी हल बाँधेर चाहिँ शक्ति केन्द्रहरू सबै चाहिँ निकायहरू धाइरहेको छ, यो उहाँहरूको एउटा चाहिँ गलत किसिमको चाहिँ चलखेल चलिरहेछ।
ए
यसले देशलाई राम्रो बनाउँदैन।
फागुन 21 को चुनावमा यी दुईवटा दल अथवा दुई त नभनौँ, काङ्ग्रेस त जाने भनेकै छ, चुनाव हुनुपर्छ भनिरहेको छ, एमाले सहभागी भएन भने के हुन्छ?
सहभागी भएन भने केही हुँदैन उहाँहरूको चुनावमा।
त्यत्रो ठुलो दल संसदको अहिले दोस्रो ठुलो शक्ति चुनावमा गएन भने चुनाव हुन सक्छ?
त्यो त हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि त। त्यो जिम्मेवारी लिनु पर्दैन केपी ओलीले।
त्यो चाहिँ 78 जनाको मृत्यु भएको, त्यत्रो चाहिँ ध्वंस भएको, त्यत्रो चाहिँ 200-300 जना घाइते भएको, त्यत्रो सार्वजनिक सम्पत्तिको क्षति भएको, त्यत्रो चाहिँ व्यक्तिगत सम्पत्तिहरू क्षति भएको, सरकारको प्रमुख रूपमा केपी ओलीले जिम्मा लिनु पर्दैन? आजसम्म तपाईँले सुन्नु भएको छ?
उहाँ त लिन्न भन्नुहुन्छ त, मैले गराएकै होइन यो भन्नुहुन्छ त।
लिनु पर्दैन। उहाँले अघिल्लो दिन राजीनामा दिए भए, उहाँले अघिल्लो दिन 23 गते त त्यति धेरै विध्वंस भएको थिएन नि, होइन? 23 गते मात्रै उहाँले चाहिँ यो जेनजी आन्दोलन चाहिँ कम आँक्नुभयो। उहाँको सुरक्षा संयन्त्रदेखि लिएर उहाँको चाहिँ त्यो सल्लाहकारदेखि सबै फेलर हो। उहाँले 23 गते 4 बजे 2 बजे पछाडि 4 बजेभित्रमा उहाँले चाहिँ एउटा मिडियाबाट अथवा रिपोर्टर्स क्लबबाट कतैबाट उहाँले चाहिँ लाइभ गरेर चाहिँ म राजीनामा दिँदैछु, जेनजी युवाहरू तपाईँहरूको मागप्रति मेरो चाहिँ म गम्भीर भएको छु, म राजीनामा दिन तयार छु, यो पद ठुलो कुरो होइन, भोलि म पनि हुनसक्ला या अरू पनि हुनसक्ला, अहिले म राजीनामा दिन्छु, तपाईँहरू वार्ताको टेबलमा आउनु भनेर उहाँले वार्ताको कार्ड फालिदिया भए, राजीनामा दिएर कार्ड फालिदिया भए, राष्ट्रपतिको चाहिँ नेतृत्वमा वार्ता गर्ने हो, म राजीनामा दिन्छु ल आउनु भने भए अघिल्लो दिनै यो चाहिँ एउटा किसिमको ल्यान्डिङतिर जाँदैन थियो।
तर उहाँले त कहाँ त्यसो भन्नुभयो त?
उहाँले त बेलुका 6 बजेसम्म उहाँको
उहाँले त 23 गते पनि 24 गते पनि माओवादीको ठुलो घुसपैठ छ, प्रचण्डले लगाएका पूर्व लडाकुहरू सब हतियार बोकेर आएको थिए, पुलिसको मात्रै हतियार पड्केको छैन बानेश्वरमा भनेर उहाँले भन्नुभयो।
हो उहाँको यो प्रेडिक्सन, उहाँको
प्रचण्डलाई दोष लाउनु भएको छ, तपाईँहरूलाई दोष लाउनु भएको छ।
यो प्रेडिक्सन, उहाँको यो सोचाइ, उहाँको ठम्याइ गलत भएर नै यो घटना घट्यो। सही चाहिँ निशाना, सही कुरा बुझ्नु पऱ्यो नि त, गलत इन्फर्मेसन प्राप्त भएको छ होला। आन्दोलनको क्रममा माओवादीका नि गएका केही युवाहरू चाहिँ जेनजी उमेरकाहरू गएका देखिन्छ, एमालेको नि गएको देखिन्छ नि, काङ्ग्रेसको नि गएको देखिन्छ नि। त्यही भएर त यो जेनजी मात्र होइन, यो आम नेपाली जनताको विद्रोह भनेर यसलाई चाहिँ रिभोल्युसन मान्नुपर्छ। यसको एजेन्डाहरूलाई चाहिँ अहिलेको दलहरूले चाहिँ, अहिलेको सरकारले, अहिलेको दलहरूले, अहिलेका चाहिँ नेताहरूले यसलाई चाहिँ मनन गर्नुपर्छ भन्न खोजेको हो त। यो त राष्ट्रिय एजेन्डै भएन र जेनजीको आन्दोलनबाट आएका मागहरू भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। जसो चाहिँ नारायण काजी गृहमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि ठुला चाहिँ फाइलहरू खोल्न लागेको थियो, त्यही भएर सरकार चेन्ज भयो होइन। त्यो बेला नै जनताहरू चाहिँ त्यो नारायण काजी गृहमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा नै चाहिँ धेरैजनाले आशा गरेको थियो क्या, जनताहरू धेरै सकारात्मक चाहिँ भएको थियो त्यो बेला। तपाईँले पनि मिडियाकै सेक्टरमा हुनुहुन्छ तपाईँहरूले पनि बुझ्नु भएको होला। जब त्यो सरकार ढालियो नि, त्यो सरकार ढालिसके पछाडि जनताहरू बिस्तारै बिस्तारै वितृष्णा हुँदै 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 त्यो अन्तिम रूपको रूपमा चाहिँ प्रकट भयो, विस्फोट भयो।
विस्फोट भयो।
त्यसले गर्दाखेरि त्यो 23 गते बेलुका 6 बजेसम्म त्यो बेलाको तत्कालीन सञ्चार मन्त्रीले किन दिने केपी ओलीले राजीनामा, किन दिने प्रधानमन्त्री राजीनामा भनेर झर्केर मिडियामा बोले होइन, झर्केर मिडियामा बोल्नुपर्छ।
गृहमन्त्रीले राजीनामा दिँदा नि नदिनुहोस् भनेर तमतमाउन खोज्नु भयो।
गृहमन्त्रीले राजीनामा दिएर हिँडिसक्यो, उहाँ चाहिँ प्रधानमन्त्री र सञ्चार मन्त्री सरकारको प्रवक्ता चाहिँ किन दिने राजीनामा भनेर चाहिँ यिनले के नाप्छन् भनेर जोरी खोजेर बस्ने बस्या होइन त। किन जोरी खोज्नु पर्यो?
तर 24 त विध्वंस त विध्वंस हो नि त। यो त आतताई, यो कुनै आन्दोलनको रूप हो र 24 गतेको?
विध्वंस होइन, यसभित्र घुसपेटहरू छ, घुसपेटहरू भएको छ। त्योप्रति चाहिँ खुसी मान्ने अथवा त्यो चाहिँ सही भन्ने ठाउँ छैन। किनभने धेरैवटा कर्पोरेट हाउसहरू, धेरैजना जति नेपालमा बसेर नेपालमा नै केही चाहिँ रोजगार सिर्जना गर्छु भनेर जुन लगानी गरेर चाहिँ कर्पोरेटहरू जुन कम्पनीहरू स्थापना भएको थिए, भाटभटेनी, हिल्टन लगायतका होटलहरू र सार्वजनिक सम्पत्ति, संसद भवन जल्नुको कुनै त्यहाँ केही छ, त्यो जलाउनु पर्ने स्थिति केही छ, केही थिएन भनेको यहाँ खराब तत्त्वहरूको चाहिँ भयो। यो आन्दोलन भनेकै त्यस्तै हुँदो रहेछ। आन्दोलन भनेको न तपाईँले सोचे जस्तो हुन्छ, आन्दोलन भने खतरनाक हुन्छ। यो भदौको भेल जस्तो के, यो भदौको भेलले चाहिँ यो खरा उ त्यो मात्रै लगोस्, यो खोलाको फोहोर मात्रै लगोस् भन्दाखेरि खोलाको फोहोर मात्रै लान्छ त। बागमतीमा चाहिँ चैत वैशाखमा त्यो सुकिया बेलामा फोहोरहरू जमिरहेको हुन्छ, अनि जब साउन लागेपछि भल आउँछ नि, त्यो फोहोर मात्रै लान्छ त भेलले। भेलले त त्यो घर पनि बगाइदिन्छ, चाहिँ राम्रा मान्छे नि बगाइदिन्छन्, कहिलेकाहीँ सीमा नागेर घर बगाइदिएको स्थिति छ। यो आन्दोलन भनेको चाहिँ एउटा भदौको भेल जस्तै हो। त्यसले चाहिँ विध्वंस सिर्जना गर्यो। त्यसको प्रमुख जिम्मेवार त्यही बेलाको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रवक्ता, सरकारको प्रवक्ता लगायत सबै टिम जिम्मेवार हुनुपर्छ। र त्यो बेला नेतृत्व गर्ने जेनजीको टिमहरू जति पनि नाम सुनेको थियौँ त्यो बेलाको जेनजीको लिडरहरूले पनि त्यस्तो जिम्मेवार लिन जरुरी छ।
तर जेनजीको लिडर को देखियो र कोही देखियो र कोही देख्नुहुन्छ तपाईँ जेनजीको लिडर?
जेनजीको लिडर भन्ने अनि आन्दोलनको आह्वान गर्ने अनि म आन्दोलनमा थिएन भन्न पाउँछ?
आज त त्यस्तै छ नि स्थिति।
हो, यो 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 नेपाली, हामी नेपालीहरूको गलतै हो। जिम्मेवार त भन्नु पऱ्यो नि त।
क्षमा त याचना गर्नु पर्यो नि। हामीले त्यो गर्न खोजेका थिएनौँ, हामीले गर्न खोजेको त्यो होइन। त त्योप्रति चाहिँ हामी माफी माग्न चाहन्छौँ। हामी त्यसमा चाहिँ गल्ती भयो हाम्रो, क्षमा प्रार्थी भनेर जेनजीको लिडरहरूले माग्नु पर्दैन। मिराज ढुङ्गाना, रक्षा बम लगायतका चाहिँ युवा नेता, जेनजी नेताहरूले स्वीकार्नु पर्दैन।
तर आजको दिनमा त हेर्नुहोस् त, जेनजी उमेर समूह पार गरिसकेका तपाईँ हाम्रो उमेरका मानिसहरू जेनजीको अगुवा भनेर सिंहदरबारमा रजाइ गरिरहेका छन्।
त्यही भएर त अहिले पनि त सरकारले गति लिन सकेका छैन। अहिले पनि त सरकारको चाहिँ मती हिजो केपी ओलीको सरकार हुँदा अथवा त्योभन्दा अगाडिको सरकारहरूले गति लिँदै गर्दाको गति र अहिलेको गति उही मती त हो। केही चेन्जिङ देख्नु भएको छ?
र पदमा नयाँ अनुहार देखियो मात्रै
अहिलेको सरकार आइसकेपछि अनुहार मात्र चेन्ज भयो, मात्र चुनाव नलडिकन मन्त्री बन्न पाइयो, दुई चार थान एक थान चाहिँ मन्त्री भए, तर नयाँ चेन्जिङ केही छ त? त्यही काम चलाउ बाहेक त केही छैन, त्यही मती हो।
यो सरकारले चुनाव गराउन सक्छ?
गर्नुपर्छ, गर्नुपर्छ, आँट्नुपर्छ, डराउनु हुँदैन, कमाउनु हुँदैन।
गर्नुपर्छ त तपाईँ अघि भनिरहनु भएको छ, फागुन 21 को चुनाव हुनुपर्छ भन्नुहुन्छ,
अब यहाँ यो वास्तवमा जेनजी
तर खै त प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा टेरिराखेका छैनन् दलका नेताहरूले।
आन्दोलन यहाँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भने यो जेनजी आन्दोलनमा एउटा सङ्गठन भिक्टिम छ, नेपाल प्रहरी हो। कसैले पनि नेपाल प्रहरीलाई चाहिँ अहिलेसम्म पनि त्यो नेपाल प्रहरीको चाहिँ त्यो दिनको चाहिँ योगदान छ नि, कसैले पनि मूल्याङ्कन गरेका छैन।
कसरी मूल्याङ्कन हुनुपर्थ्यो?
त्यो बेला चाहिँ प्रहरीहरूलाई कति गाह्रो थियो, नेपाल प्रहरीलाई गोली हानौँ भन्दा पनि आफ्नै दाजुभाइहरू गोली हान्न सक्ने स्थिति थिएन। माथिबाट चाहिँ छोड भन्ने स्थिति, चौकी छोडेर जा आदेश दिएको सुनिन्छ, चौकी छोडेर जाने कि बर्ती खोलेर भाग्ने कि भनेको त्यो बेला न गोली चलाउने कि न रक्षा गर्ने कि भनेको त त्यो बेला त शून्यता। गृहमन्त्री राजीनामा दिइहाल्यो, त्यो बेला पुलिसका अफिसरहरू पनि साइलेन्स बस्थे भनेको त्यो बेलाको चाहिँ जवानहरू, नेपाल प्रहरीका जवानहरूप्रति चाहिँ म एकदमै साधुवाद टक्राउन चाहन्छु। त्यो बेलाको भिक्टिम उहाँहरू नै हो। अहिले तपाईँको नेपाल प्रहरीमा धेरैजना चाहिँ रिजाइन दिएर जागिर छोड्नेहरूको सङ्ख्या बढेको छ। यस्तै हो भने चुनाव उहाँहरूले चाहिँ अहिले पनि बाहिर उहाँहरूले चाहिँ जस्तो त्योभन्दा पछाडिका चाहिँ सेक्युरिटीहरू हेर्नुहोस् कति कम छ। तपाईँको राति 8 बजी पछाडि अब अहिले अलिकति चाहिँ टेकअप लिन थालेको छ, नभए तपाईँको चाहिँ 8 बजी पछाडि चाहिँ कुनै क्राइम भयो भने त्यो ठाउँमा पुलिसै पुग्दैन थियो, किन जाने भन्ने स्थितिहरू थियो। भनेको त्यो एउटा चाहिँ घटनाक्रम हो। अब अहिलेको गृहमन्त्रीले, अहिलेको चाहिँ प्रधानमन्त्रीले सबै सुरक्षा निकायका आर्मी, जनपद, सशस्त्र लगायत सबै निर्वाचन आयोग सबैलाई र अहिले पुराना दलहरूलाई पनि संवाद गर्न छोड्नु हुँदैन, सबैलाई चाहिँ राखेर चुनाव गर्नेतर्फ लिड गर्न सक्नुपर्छ र गर्नुपर्छ चुनाव।
तर चुनाव हिंसारहित हुन सक्छ? यत्रा कैदीबन्दीहरू बाहिर छन्, हतियार बाहिर छ, कहाँ छ थाहा छैन, 800 भन्दा बढी आधुनिक हतियारहरू, पिस्तोलहरू, ठुल्ठुला राइफलहरू बाहिर छ, कैदीबन्दीहरू बाहिर छन्, भइरहित चुनाव हुन सक्छ?
चुनाव भयरहित गर्न सकिन्छ। चुनाव भयरहित गर्नको निमित्त मैले अघि भने नि, नेपाल प्रहरी, नेपाल चाहिँ आर्मी, सशस्त्र लगायतको चाहिँ जवानहरूको एउटा आत्मबल चाहिन्छ। आत्मबल चाहिँ कति खसेको छ भन्ने कुरा हो। जेनजी आन्दोलनबाट जुन चाहिँ मैले भने नि भिक्टिम नेपाल प्रहरी भएको छ, त्यो चाहिँ बेकारमा यो देशको मैले चाहिँ सेवा गरेछु, बेकारमा म चाहिँ यो जागिर खान आएछु, बेकार यो जागिर खानु मैले गलत गरेछु, लोकसेवामा नाम निकालेर जागिर खाएको छ, मेहनत गरेर भिडेर 5000 जना 50 जना भिडेर लिखितमा चाहिँ फिजिकल पास गरेर इन्टरभ्यू लिएर चाहिँ जागिर खाएको छ। चाहिँ त्यो दिनको चाहिँ स्थिति हेर्नुहोस् त, त्यो हेर्दा उहाँहरूको चाहिँ एउटा प्रहरीहरूमा चाहिँ एउटा आत्मबल गिरेको छ, त्यो आत्मबल उठाउनु छ।
कुटी कुटी लखेटिएको छ खोलै खोलामा होइन, नाङ्गे झार बनाएर लखेटिएको छ।
कुटी कुटी लखेटेको छ, अर्कोको नाममा अर्कोलाई लखेटेको छ, को भनेर को लखेटेको छ, त्यो गलत भयो, त्यो गलत भयो। त्यो समीक्षा गर्नुपर्छ, सम्पूर्ण नेपालीले समीक्षा गर्नुपर्छ।
तर चुनाव चाहिँ भइरहित हुँदैन भनेर केपी शर्मा ओली भनेको भने भनेको भने गरिरहनु भएको छ कि यो सरकारले कसरी चुनाव हुन सक्छ?
है उहाँकै पाराले त कसरी भइरहेको हुन्छ त? उहाँकै पाराले कसरी भइरहेको हुन्छ?
उहाँले त्यही भन्नुहुन्छ, हतियार बाहिर छ।
गुन्डुमा बसेर 20-30 जनाले वरिपरि घेरेर चाहिँ राति त्यहाँको जनता, त्यहाँ गुन्डुमा बस्ने बसोबास गर्ने त्यहाँको जनता पनि बाइकमा आउँदा पनि चेक छानबिन गरेर त्यो चाहिँ चेक गरेर भित्र गुन्डु छिराउने स्थिति भएपछि कसरी चाहिँ भएर नहुन सक्छ त? हिँड्नु पऱ्यो नि खुला। केपी ओली डे वानबाट आज पनि केपी ओलीलाई त्यो चाहिँ गुन्डुमा बसेर चाहिँ मिडियामा बोल्नुको सट्टा जनताको दैलोमा जानु पर्यो। कसले कुट्छ नि त?
होला। हिजो त्यो 23 गते र 24 गतेको परिस्थिति छुट्टै थियो होला के, त्यो बेला कसलाई कुटिन्थ्यो, को कुटिन्थ्यो, को मरिन्थ्यो, त्यो कुटाइ खानु नपरे नि खाइन्थ्यो, खानुपर्ने खान्थ्यो, त्यो दोस्रो कुरा थियो, त्यो आन्दोलन थियो। अघि मैले भने यो भदौको भेल जस्तो थियो। तर त्यस पछाडि लगत्तै कसले कुट्छ त केपी ओलीलाई? महेश बस्नेतलाई कसले कुट्छ त? कुट्छ त कोही? महेश बस्नेत चाहिँ भक्तपुरको लिडर होइन, भक्तपुरको लिडर होइन, भक्तपुरमा एक्लै हिँड्न सक्नु पऱ्यो नि, पर्दैन, यसलाई हिँड्नु पर्दैन, कसले कुट्छ? किन डराउने? एक्लै हिँड्दा हुँदैन, केपी ओली एक्लै हिँड्दा हुँदैन। उहाँ चाहिँ त्यो एउटा एरिया जमाएर, क्षेत्र जमाएर त्यही गुन्डुमा बस्ने हो केपी ओली। केपी ओली त यो राष्ट्रको नेता होइन, महेश बस्नेत यो राष्ट्रको सांसद होइन। अनि गुन्डुमा एउटा टोलमा गएर चाहिँ कम्पाउन्ड लगाएर घेरेर बसेर हुन्छ। त्यसलाई यदि यो देशमा चुनाव हुँदैन भने अथवा चुनावलाई चाहिँ अराजकता चाहिँ निम्तिन्छ चुनावमा भने, यदि चुनावमा चाहिँ हुलदङ्गा हुन्छ भने यस्तै यस्तै शक्तिबाट हुन्छ। एमाले भन्नेहरू, काङ्ग्रेस भन्नेहरू, माओवादी भन्नेहरू या अरू दल भन्नेहरू सबैजनाले सौहार्द रूपमा चुनाव गर्नुपर्छ भन्ने मानसिकताले अगाडि बढ्नुपर्छ। र जेनजी भन्ने लिडरहरू, जेनजीका चाहिँ कार्यकर्ताहरू या अभियन्ताहरू, उहाँहरूले नि यसलाई चुनाव नयाँ हाम्रो एजेन्डा चाहिँ नयाँ जनादेशमा, ताजा जनादेशमा जाने हो, हामीले चुनावलाई चाहिँ भयरहित बनाउनुपर्छ भनेर जेनजीको टिम पनि लाग्नुपर्छ। सबैजना लाग्ने यो चुनावमा के को भयरहित हो?
अब चुनाव हुँदै गर्दाखेरि चाहिँ तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट को तपाईँको पार्टीबाट उम्मेदवार?
अहिले त्यसो भन्न मिल्दैन मैले, किनभने टिकट मैले व्यक्तिले दिने होइन, हाम्रो सङ्गठनले दिने हो। अब सङ्गठनमा छलफल होला
तर निसन्देह माधव सापकोटा सुबोध होला नि, होइन र?
होइन, उहाँ अहिले भिक्टिम हुनुहुन्छ, किनभने 5 वर्षको लागि जनताले, त्यहाँको जनताले चुनेर पठाएको माननीय माधव सापकोटा युवा नेता हुनुहुन्छ। उहाँ 3 वर्ष नपुग्दै उहाँ चाहिँ संसदविहीन हुनुभएको छ भनेपछि अब उठ्ने भन्नेमा उहाँ एक नम्बरमा हुनसक्छ, स्वाभाविकले हो। त्यसले गर्दा उहाँ मात्रै होइन, अरू पनि हुन सक्छन्। त्यो छलफल हुन्छ सङ्गठनमा, पार्टीमा, बैठकमा, क्षेत्रमा, केन्द्रमा छलफल हुन्छ, त्यसै तय गर्ला।
तर काङ्ग्रेसले त क्षेत्र नम्बर 1बाट मोहन बस्नेतलाई सर्वसहमत एकल उम्मेदवार सिफारिस गरेर पठाइसक्यो।
होइन, उहाँहरूको मैले नि हेरेको थिएँ, उहाँहरूको छलफल एकल छलफलबाट एकल सिफारिस गर्यो भन्ने सुनिन्छ, तर गुदी कुरा मैले बुझेको छैन।
गुदी कुरा यही हो रे।
यो विषयमा म खासै बोल्न चाहन्न। अब
भनेको अब के माधव सापकोटा सुबोध र मोहन बस्नेतको प्रतिस्पर्धा हुने हो फागुन 21 को चुनावमा, अथवा फागुन 21 भन्दा पछाडि जहिले चुनाव भए पनि?
हुनसक्छ,
त्यसो हुँदाखेरि त भारी पर्ला नि तपाईँहरूलाई।
भारी भन्नाले
काङ्ग्रेसको गढ मोहन बस्नेत, उनीसँग प्रतिस्पर्धा
कसरी काङ्ग्रेस गढ भन्नुहुन्छ त? तपाईँले नै काङ्ग्रेस गढ भन्न मिल्छ? तपाईँ पत्रकारले काङ्ग्रेस गढ भन्नुहुन्छ, माओवादी जितेछ माओवादी गढ होला नि, त्यसो त होइन।
होइन भन्छन् मान्छेले भन्छन् काङ्ग्रेसको गढ, त्यसो भन्छन् बाहिर मान्छेले।
माओवादी जितेको, माधव सापकोटा जितेको क्षेत्र माधव क्षेत्र माधव सापकोटाकै गढ होला नि त, त्यसरी भन्ने हो भने त त्यसो भन्नु भएन।
त्यो त गठबन्धनबाट जित्नुभयो उहाँले।
त्यहाँ जसले नै जित्न सकिन्छ। नेकपा एमालेको नि साथीहरू हुनुहुन्छ त्यहाँ, माओवादीको पनि छौँ, काङ्ग्रेसको नि होला, अरू पनि होला नि, स्वतन्त्र होला, कुन चाहिँ पार्टी होला, अर्को नयाँ नयाँ पार्टीहरू सबैको हुनसक्छ। चुनाव भनेको परिणाम पछाडि मात्रै थाहा हुन्छ।
तर टेरामक्स जस्तो गम्भीर एउटा भ्रष्टाचार घोटाला प्रकरणमा उहाँको नाम जोडिएको, सांसदबाट निलम्बित भएको, चुनाव लड्न पाउनु होला?
उहाँले चुनाव लड्न नपाउनु पर्ने हो। अब उहाँको दलले छनौट गरेर पठायो त्यो थाहा छैन, यो विषयमा थाहा छैन। उहाँलाई त गम्भीर आरोप छ नि त, मुद्दा लागिरहेछ नि त।
अनुसन्धानको दायरामा हुनुहुन्छ।
अब मैले बिहान सुनिरहेको थिएँ चुनाव लड्न चाहिँ पाउँछ अरे, चुनाव जित्यो भने चाहिँ संसद पद खारेज हुन्छ अरे भन्ने पनि सुनेको थियो। यो कतिसम्म सत्य हो त्यो पनि थाहा भएन। यद्यपि उहाँले चुनावै लड्न नपाउनु पर्ने हो, तर उहाँको दलले अब के गर्छ, उहाँहरूको दलले उहाँलाई मोहनबहादुर बस्नेतलाई निर्णय गर्छ, के गर्छ, त्यो त उम्मेदवार बनाउँछ, उहाँहरूको पार्टीको कुरा हो।
तर तपाईँहरू चाहिँ अब चुनाव हुन्छ, चुनावको लागि वातावरण तयार गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
चुनाव हुन्छ, चुनाव हुन्छ, तोकेको समयमा चुनाव हुन्छ, हुनुपर्छ र गर्नुपर्छ। अनि नयाँ ताजा जनादेश हुन्छ, नयाँ ताजा जनादेशबाट देशलाई नयाँ ढङ्गले नयाँ सिराबाट विकास गर्नुपर्छ, नयाँ सिराबाट चाहिँ सरकार बनाउनुपर्छ भन्ने त्यो नै अन्तिम विकल्प हो। त्यो बाहेक कुनै पनि त्योभन्दा दायाँ बायाँ तोडै मोड्न थाल्यो भनेदेखि फेरि अर्को अनिष्ट हुनसक्छ, अर्को चाहिँ लफडा सुरु हुनसक्छ, देशको चाहिँ यस्तै अशान्तिहरू मचिन सक्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजु लामा, नेपाली कम्युनिस्ट पार्टी नेकपाको नेता। उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, धन्यवाद, नमस्कार।